सम्पूर्ण प्रभुका जनहरूमा प्रेमी जय मसीह। त्रैमासिक जिउँदो पानी पत्रिकालाई लिएर उपस्थिति भइसकेको छु हजुरको अगाडि। 5 दिनको यात्रापछि पवित्र महासभा। मेरो नाम मौलासेर नेपाली हो। हाल म पूर्वी नेपाल हलेसी खोटाङमा भएको मेसोडोनिया मण्डलीमा प्रभुको सेवा गरिरहेको छु। प्रभु यीशुलाई मैले व्यक्तिगत मुक्तिदाताको रूपमा सन् 1997मा कालिम्पोङ एल्सदाई प्रभुको मण्डलीमा ग्रहण गरेको हुँ। मैले प्रभु यीशुलाई कसरी पाएँ र प्रभुको मण्डली एल्सदाईसँग कसरी आबद्ध भएँ, सो विषयमा आज म हजुरहरूलाई बताउँदैछु। हामी हाम्रो गाउँ खोटाङको हलेसीबाट कालिम्पोङ एल्सदाई पवित्र महासभामा जाँदा पैदल 3 दिन हिँडेर फतेपुर पुग्थ्यौँ। त्यसपछि गाडी चढेर तरहरा एबेनेजर पुग्थ्यौँ अनि अर्को दिन एल सदाई कालिम्पोङ पुग्थ्यौँ। यसरी घरबाट हिँडेको 5 दिनपछि हामी कालिम्पोङ एलसदाई पुग्थ्यौँ। पैदल यात्रामा बाटोमा होटल पाइँदैन थियो, पैसाको पनि अभाव थियो। ओढार रुखको छहारीमुनि बास बस्दै भारीमा चामल, नुन, तेल, तरकारी पकाउने भाँडा बोकेर आउँथ्यौँ। मेजर बडा बडीले चिउरा खाजा दिनुहुन्थ्यो, त्यही खाजा खाँदै आउँथ्यौँ। आजकल चाहिँ गाडी हाम्रो गाउँसम्म आउँछ। गाडी चढेको 2 दिनमा हामी कालिम्पोङ एलसदाई पुग्छौँ। मेरो जन्म पूर्वी नेपाल खोटाङ जिल्लाको हलेसीमा विक्रम सम्वत 2019 सन् 1962मा भएको हो। त्यसपछि छोराछोरीहरूलाई लेख पढ गराउनुपर्छ भन्ने चलन थिएन। 10 महिना 11 वर्ष, 10-11 वर्षको हुँदा नै उदयपुरको कटारी सिराहाको लाहान बजार नुन चामलको भारी बोक्न जानु पर्थ्यो। 16-17 वर्षको हुँदा त लाहानदेखि 45 केजीको भारी 9 दिन बोकेर गाउँमा ल्याइ पुर्याउँदा 36 रुपैयाँ पाउँथ्यौँ। बाटो खर्च कटाएर 20 रुपैयाँ पैसा बाँच्थ्यो। गाउँमा डनरूप सिंह राई हुनुहुन्थ्यो। उहाँले प्रभु यीशुलाई पाउनुभएको रहेछ। उहाँमाथि नै सुसमाचारको पर्चा पाएको थियो। सुसमाचारको पर्चा मैले पढेपछि मलाई सबै कुरा सत्य लाग्यो, तर कसरी प्रभुलाई मुक्तिदाता भनी ग्रहण गर्नु थाहा थिएन। धन्यवाद।